भयो। ल welcome class 12 का स्टुडेन्टहरू। हिजो मैले तपाईँहरूको लागि कस्ट सिटको र टेन्डर सिटको एउटा गरिदिएको थियो जुन चाहिँ युनिटवाला थिएन। आज चाहिँ तपाईँहरूको लागि मैले 2079 मा आएको युनिटवाला कस्ट सिट र टेन्डर सिट गरिदिनेछु। यो कस्ट सिट र टेन्डर सिट चाहिँ 2079 मा पनि आएको छ र तपाईँहरूको यो 2080 GIE set बीमा पनि आएको छ। म यो 2079 GIE set बीको चाहिँ म गरिदिनेछु है त। पहिला यदि क्वेसन्सले जहिले पनि यदि यो युनिट भनेर दिएको छ भने चाहिँ हामीले कुन तरिकाले गर्ने भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। ल हेरौँ त, 2079 GIE set बीवाला। ल यसको लागि चाहिँ कस्ट सिट र टेन्डर सिट गर्नुपर्ने हुनेछ। योबाट 8 मार्क्सको क्वेसन आउँछ, कस्ट सिट र टेन्डर सिट। यो पालि पनि बोर्ड इक्जाममा आउला, त्यही भएको कारणले गर्दाखेरि। ल हेरौँ अब कस्ट सिट र टेन्डर सिटको पहिला सुरुमा कस्ट सिटको फर्मेट बनाऊँ। सट्ट के हुन्छ त? Particular amount 2079 GIE set B question number 22 को कस्ट सिट। अब हामीले के भनेको थियौँ त कस्ट सिटमा भन्दाखेरि डाइरेक्ट डाइरेक्ट जोडेर चाहिँ प्राइम कस्ट आउँछ। पहिला भएको जति सबै डाइरेक्ट डाइरेक्ट जोड्नु पर्यो। डाइरेक्ट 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 कति दिएको छ भन्दाखेरि मेटेरियल अनि त्यसपछि direct wages, direct wages, direct material चाहिँ 40 पर युनिट रे। हेर त यहाँ पर युनिट रे, कति रुपैयाँको दरले? 40 रुपैयाँले। एउटाको 40 रुपियाँ पर्छ भनिसकेपछि हामीसँग कतिवटा छ त भन्दाखेरि 2000वटा चाहिँ रहेछ है त। क्वेसनमा माथि दिएको छ कस्ट चाहिँ 2000वटा रहेछ। हामीले यो युनिट दिएको बेलामा चाहिँ यसरी मल्टिप्लाई गर्नुपर्छ। यदि होइन भने चाहिँ सिधै एमाउन्ट दिन्छ। यदि कहिले कहिले झुकाएर चाहिँ यसरी युनिटवाला दिन्छ। युनिट दिनु भनेको चाहिँ एउटाको 40 रुपियाँ हो भने 2000को कति रुपियाँ हो भनेको 4 दुना 8, 1 2 3 4, 80,000 रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि डाइरेक्ट वेजेस पनि कति रुपियाँको दरले दिएको रहेछ त भन्दाखेरि यो चाहिँ 25 इन्टु कतिवटा सामान 2000वटा, 25 दुना 50, 1 1 2 3, 50,000। अब हामीलाई थाहा छ डाइरेक्ट डाइरेक्ट जोडेर के आउँछ? प्राइम कस्ट। कति आउँदो रहेछ हिसाब गरिदेऊ?
31।
1,30,000, 1,30,000। अब प्राइम कस्टमा के जोड्ने?
Factory overhead.
Factory overhead. Factory overhead क्वेसनलाई दिएको हुन्छ। हेर त कति छ भन्दाखेरि 20,000,
20,000।
20,000 कति आउने भयो? 1,50,000। फ्याक्ट्री ओभरहेड जोडेर के आउँछ?
Office and
factory overhead जोडेपछि के लेख्ने?
Factory cost.
Factory cost. Factory कस्टलाई के पनि भन्छ? वर्क कस्ट पनि भन्छ, वर्क कस्ट। अब यसमा फेरि के जोड्नु पर्यो? अब office and administrative overhead अथवा अफिस ओभरहेड। यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ ओभरहेड रहेछ है, एडमिनिस्ट्रेटिभ ओभरहेड रहेछ। तपाईँहरूले एडमिनिस्ट्रेटिभ ओभरहेड लेख्नु 10,000। एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर के आउँछ?
Cost of production.
Cost of
Cost of production 1,60,000।
Production. 1,60,000।
अब के जोड्नु पर्यो? सेलिङ। यसमा फरक भनेको युनिट मात्रै हो। सेलिङ ओभरहेड चाहिँ 5,000 रहेछ।
5,000।
कति हुने भयो?
65।
1,65,000। डी नम्बरमा के आउने भयो त? यो टोटल कस्ट।
Total
total कस्टमा के जोड्नु पर्यो?
cost.
Profit. यसरी नै प्रफिट भनेको हुनुपर्छ। यसरी नै प्रफिट माथि नै भनेको छ भने हामीले यहाँ प्रफिट जोड्नु, यदि भनेको छैन भने चाहिँ हामीले टेन्डरको लागि मात्रै गर्नु है त। प्रफिट चाहिँ प्रफिट सेलिङ हो कि के हो यो? Profit selling price. Selling price भने चाहिँ टोटल कस्ट इन्टु कति पर्सेन्ट यो? 20।
20।
20 डिभाइड बाई 100 माइनस 20 गरेको एकैचोटि मैले 80 लेख्दा बुझ्छ? 100 माइनस 20 भनेको 80 हो कि होइन? हो। यदि कस्ट प्राइस भनेको 20 डिभाइड बाई 100 हुन्थ्यो। कति आउँछ यो हिसाब गरिदेऊ त? 1,65,000 into 20 divide by 80 गर्दाखेरि
24, 40, 40 into
65,000 into 20 by 8।
कति आयो? ए ढिलो नगर न, यति मान्छेलाई नै झ्याउ लाग्छ। खै म गर्छु नत्र।
41,250।
250।
41,250। अब के आयो त? कस्ट प्राइस। कस्ट प्राइस
Price.
कति आयो? यो पनि जोड
2,06,250।
हो। ल यो चाहिँ रहेको छ कस्ट सिट, ठिक छ। अब हामीले गर्नु पर्यो टेन्डर सिट। टेन्डर सिटको मैले यहाँ फर्मेट बनाएँ, टेन्डर सिट। तिमीहरूले चाहिँ कपीको तल्लोपट्टि बनाउने। टेन्डर सिटमा पनि पार्टिकुलर हुने भयो अनि यहाँ एमाउन्ट हुने भयो, एमाउन्ट हुने भयो। यो के हो त? Tender sheet. Tender sheet. अब टेन्डर सिटमा चाहिँ अलिकति थोरै चेन्ज आएको रहेछ, हेर्नु त त्यहाँ हेर। टेन्डर सिटमा पनि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस त दिनै पऱ्यो, हो कि होइन?
हो।
डाइरेक्ट मेटेरियल अनि डाइरेक्ट वेजेस त दिनै पर्यो। तर यहाँ के भनेको छ हेर त, कस्ट अफ मेटेरियल भनेको डाइरेक्ट मेटेरियल है। कस्ट अफ मेटेरियल भनेको डाइरेक्ट मेटेरियल कतिले इन्क्रिज हुन्छ अरे? 20%ले इन्क्रिज हुन्छ, 20%ले बढ्छ अरे। अब हामीसँग यहाँ सुन त, अब ध्यान दिउ, ध्यान दिउ। अब हामीसँग कति रुपैयाँ थियो त?
80,000।
अघि हेर त, डाइरेक्ट मेटेरियल 40 रुपियाँ थियो। यहाँ हेर है, यहाँ हेर है, ध्यान दिउ ल। अघि हामीसँग 40 रुपियाँ थियो, 40 रुपियाँ थियो। मैले यहाँ अहिले फर इक्जाम्पल 40 रुपियाँ थियो, अघि हामीसँग 40 रुपियाँ थियो। अहिले चाहिँ यो 40 रुपियाँको चाहिँ कतिले बढ्छ अरे? 20%ले बढ्छ। अघि मसँग ठ्याक्कै 40 रुपियाँ थियो, अरू कोही साथीसँग मैले 40को 20%को पैसा लिएँ भनेपछि 40को 20% भनेको कति हो? यो कार्य 8 रुपियाँ हो। 40को 20% भनेको 8 रुपियाँ। अघि मसँग 40 थियो, अब 8 रुपियाँ जोड्दा कति हुने भयो?
48।
48 हुने भयो। यो 48 आएको नबुझ्नेले सोद्धा त मलाई। अघि मसँग 40 रुपियाँ थियो, हेर त, रुपिस 40 रुपियाँ थियो। अब यो 40 रुपियाँ चाहिँ डाइरेक्ट मेटेरियल चाहिँ अब टेन्डरको लागि चाहिँ 20%ले बढ्छ अरे। अघि मसँग 40 थियो, अब 40को 20% भनेको 8 रुपियाँ, अब मसँग बढ्छ भनेपछि जोडेर राख्नु पऱ्यो घटाएर राख्नु पऱ्यो?
जोडेर।
यदि डिक्रिज भएको भए यहाँ के गर्नु पर्थ्यो? माइनस गर्नु पर्थ्यो। माइनस गर्दा 32 लेख्नु पर्थ्यो। इन्क्रिज बाई भन्थ्यो, जोडेर राख्दाखेरि चाहिँ 48 आयो। बुझ्यो? अब 48 आएको बुझ्यो है। यहाँ अब चाहिँ रुपिज कतिले मल्टिप्लाई गर्नु पऱ्यो? 48 इन्टु अघि 2000ले मल्टिप्लाई गर्नुपर्ने थियो, अहिले कतिले मल्टिप्लाई गर्नु थियो हेर त? 5000। अब चाहिँ 5000ले मल्टिप्लाई गर्नु पऱ्यो। ल क्यालकुलेसन गर्दा त यो
2,40,000।
2,40,000 होइन, 2,40,000। यो आएको नबुझ्नेले सोध मलाई,
बुझिया सर।
बुझिरहेको छ होइन? ल यति युनिट। अब फेरि वेजेसलाई के भनेको छ भन्दाखेरि, यो मैले यहाँ माथि मेटिदिएँ है। वेजेसलाई के भनेको छ भन्दाखेरि वेजेस चाहिँ फेरि कतिले बढ्यो अरे?
10%।
डाइरेक्ट लेबर भन्नु र डाइरेक्ट वेजेस भन्नु एउटै हो, 10%ले बढेर। अघि मसँग कति रुपियाँ थियो?
20।
25 रुपियाँ थियो। हेर त त्यहाँ वेजेस अघि मसँग 25 रुपियाँ थियो, अब कतिले बढ्यो अरे?
25को 10%।
25को
10।
10%।
10%ले, 10 डिभाइड बाई 100 हो कि होइन? यो र यो काट्यो, 2.5 भनेको मतलब अब मसँग 2.5ले बढ्दाखेरि कति रुपियाँ हुने भयो?
हो।
25, 26, 27,
27।
27.5।
27.5 रुपियाँ यतिले चाहिँ बढ्या रहेछ। अब मैले यहाँ मल्टिप्लाई कतिले गर्ने?
27.5।
27.5। कति रुपियाँको युनिट?
5,000।
5,000।
5000। ल यति नआउने सोधिहाल ठ्याक्कै पारेर है।
1,37,500। 500।
1,37,500। यति मात्रै चेन्ज हो, अरू सबै सेम हो। अब यो जोड्यो भने के आउँछ त?
Prime.
Direct direct जोडेर प्राइम कस्ट। ए फर्मेट त सबै सेम तै हो, केही यही हेर्दै लेख्ने, तर यसको एमाउन्ट कति हो?
3,77,500।
ल अब प्राइम कस्टमा के जोड्नु पर्यो? Factory overhead.
Factory overhead.
Factory overhead यो जहाँ जहाँ एड गरेको छ टेन्डर सिटको बेलामा चाहिँ एड गरेकोलाई चाहिँ वर्किङ नोट बनाउनु पऱ्यो कि, एड गरेकोलाई चाहिँ वर्किङ नोट बनाउनु पऱ्यो। मैले यहाँ बनाइदिएँ त, यहाँसम्म देख्छ भिडियोमा।
Percentage of देख्छ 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 देख्छ।
ल अब के गर्नु पऱ्यो, नत्र म यहीँ बनाइदिन्छु। जहाँ जहाँ यो टेन्डर सिटको लागि चाहिँ जहाँ जहाँ एड गरेको छ, यो तिनवटा एड गरेकोलाई चाहिँ पर्सेन्टेज निकाल्नुपर्छ कि वर्किङ नोट बनाएर है, पर्सेन्टेज निकाल्नुपर्छ। अब यहाँ हेर, जस्तै अब फ्याक्ट्री ओभरहेडको लागि पर्सेन्टेज निकाल्ने पनि हो भने मैले यता गरिदिएँ, फ्याक्ट्री ओभरहेडको लागि पर्सेन्टेज निकाल्ने हो भने percentage of factory overhead, factory overhead तिमीहरूले चाहिँ तल गर्नु है वर्किङ नोट भनेर, वर्किङ नोट भनेर गर्नु। जे भनेको छ त्यही माथि, फ्याक्ट्री ओभरहेड भनेको छ नि, फ्याक्ट्री ओभरहेड नै माथि, फ्याक्ट्री ओभरहेड नै माथि, डिभाइडेड बाई यसको के Base?
Direct wages. Direct wages.
यदि क्वेसनले बेस भनेर दिएन भने पनि डाइरेक्टै वेजेस भनेर दियो, direct wages, is direct wages, direct wages। अब यहाँ सुन, जहिले पनि यो वर्किङ नोट बनाउँदाखेरि चाहिँ हामीले कस्ट सिटलाई हेर्नुपर्छ है। फेरि पनि सुन, जहिले पनि हामीले वर्किङ नोट बनाउँदाखेरि चाहिँ कस्ट सिटलाई हेर्नुपर्छ। कस्ट सिट भनेको कुन हो? यही हो, यसलाई हेर्नुपर्छ। वर्किङ नोट बनाउँदाखेरि जुनै पनि एमाउन्ट राख्दाखेरि कस्ट सिटलाई हेर्नुपर्छ। भनेपछि कस्ट सिटमा फ्याक्ट्री ओभरहेड चाहिँ कति छ त भन्दाखेरि 20,000,
20।
20,000।
20,000। कस्ट सिटकै डाइरेक्ट वेजेस चाहिँ कति छ त फेरि? 50,000। कति हुन्छ हेरिदेऊ, 0.5 कि 1.5, 2/5,
0.4।
0.4। ल ए 0.4 आयो। अब यहाँ सुन त, जहाँ जहाँ एड गरेको छ त्यहाँ त्यहाँ चाहिँ कस्ट सिटलाई हेर्ने भनेको 0.4 कहाँबाट आएको यो?
4 into
कस्ट सिटबाट। तिमीहरूले इक्जाममा नलेख्नु, मैले चाहिँ अहिले बुझाउनुलाई। अब मल्टिप्लाई हेर्दाखेरि चाहिँ यसको डिभाइडमा जे छ नि टेन्डर सिटमा त्यही हेर्ने, डिभाइडमा के छ? डाइरेक्ट वेजेस, टेन्डर सिटमा डाइरेक्ट वेजेस खोज्ने। कहाँ छ? यी कति रहेछ?
37।
37,000.
1,37,500। ल मल्टिप्लाई गरिदिउँ।
0.4।
55,000
55,000।
हजुर 55,000,
मात्र।
यहाँ अलिकति 3,77,000, 3,77,000 पो दिएको छ त। यसको बेस केमा भनेको छ? अरे सिप सिप सिप, factory overhead on the basis of prime cost. हेर त्यहाँ
को यो डाइरेक्ट वेजेस हो नि?
फ्याक्ट्री ओभरहेड मैले भने नि यदि दिएन भने चाहिँ डाइरेक्ट वेजेस, दियो भने कि क्वेसनले जे दिएको छ त्यही। Factory overhead on the basis of prime cost. बिग्रियो है, बिग्रियो। Factory overhead on the basis of prime cost भनेर रहेछ। तिमीहरूको कुरा सुनेर मैले यहाँ प्राइम कस्ट नलेखेर प्राइम कस्ट, प्राइम कस्ट। ए अब फ्याक्ट्री ओभरहेड कति थियो? 20,000। हेर हेर, प्राइम कस्ट कति छ त अहिले? 1,30,000, 1,30,000। गर कति आउँछ?
0.15।
0.15 हो, 0.15। अब यहाँ हेर, यहाँ पनि मल्टिप्लाई केले गर्नु पऱ्यो त? टेन्डर सिटको बेस के छ?
Zero point
प्राइम कस्ट भनेपछि डिभाइडमा जे छ त्यही खोज्ने कि prime cost 3 lakh
zero four zero 0.15.
0.15, cost सिटमा आएको 0.15 कति आउँछ? मल्टिप्लाई गरिदेऊ त,
56,625.
56,000।
625.
625।
ल त्यो पनि अझै बिग्रियो त यहाँ अनुसारसँग त, 56,000, 56,025।
त्यो 0.515 पछि अलि धेरै आउँछ। 625।
अब यो एन्सरसँग मिस्टेक हुनुको कारण यसको राउन्ड अफ नगरेर है, यहाँ हामीले दुइटा मात्रै राख्यौँ फिक्स टू गरेर, एन्सर चाहिँ फिक्स फोर गरेर राख्यो भने एकुरेट आउँछ है।
Round off नगर।
इक्जाममा फिक्स फोर गरेर राख्नु, अलिकति धेरै चारवटा राख्नु ल, इक्जाममा चाहिँ यहाँ चारवटा राख्नु, बुझि त राखेको छ नि प्रोसेस त, इक्जाममा चाहिँ चारवटा राख्नु। अब फ्याक्ट्री ओभरहेड जोड्ने साथै के आउँछ बी नम्बरमा?
Factory cost.
Factory cost, factory cost, factory cost कति आयो? प्लस गरिदेऊ,
कति आयो? 3,75,000 plus 56.
कति आयो? तिमीहरूले एकदम ढिला गर्ने भयो क्या, प्लस गर न घुटुङ।
4,34,125.
1
कति?
4,34,000.
4,34,125.
ल अब फ्याक्ट्री ओभरहेडमा के जोड्नु पऱ्यो? अफिस होइन, Office,
And administrative.
Office overhead. अहिले चाहिँ यहाँ मैले चाहिँ ओएच लेखेको छु, तिमीहरू ओभरहेड लेख्नु। फेरि टेन्डर सिटको लागि अफिस ओभरहेड हामीले के गर्नु पऱ्यो त?
Working note.
Working note गर्नु पऱ्यो। Percentage of office overhead, percentage of office overhead जे भनेछ त्यही माथि, अफिस ओभरहेड नै माथि, डिभाइडेड बाई यसको बेस के भनेछ हेर, यसको बेस चाहिँ फ्याक्ट्री कस्ट भनेको छ। फ्याक्ट्री कस्ट भनेको उहाँ हो, factory cost, factory cost. Office overhead सबै कहाँ हेर्ने त? यो कस्ट सिटमा। अफिस ओभरहेड कति छ? 10,000।
10
फ्याक्ट्री कस्ट कति निकालेको छ? 1,50,000। कति आउँछ गरिदेऊ?
1 lakh
10,000 divide by 1,50,000,
1.15.
0.067
0.0।
67।
67। ल इस अब यहाँ आयो 0.067। यो चाहिँ कहाँबाट आयो? कस्ट सिटबाट। इन्टु टेन्डर सिटको चाहिँ हामी के हेर्ने रे? Factory cost divide by factory cost कति छ?
56,000।
56,625। Calculation गर यो पनि।
Into 6 6
3,775.
3
7
1793
कति भन्छ एकजनाले भन राम्ररी।
point 379
9।
3 point
3.875.
ल यो पोइन्टलाई 3794 गरिदिनु पऱ्यो।
round up
4। ल टोटल गर यसलाई। सी नम्बरमा फ्याक्ट्री कस्ट पछि के आउँछ त?
हो, अनि कति छ?
अफिस जोडेपछि cost of production, cost of
01.
9 4
productions. ल कस्ट अफ प्रडक्सन कति आउँछ भन? तिमीहरूले क्यालकुलेसन, यो भिडियो हेर्ने मान्छेलाई चाहिँ झ्याउनै लाग्ने भयो कि तिमीहरूले क्यालकुलेसन लास्टै ढिला गर्यौ, यस्तो गर्नु नहुने।
5
अलिक फास्ट बनाएर
होइन म यो एडिट नगरिकन फ्याट्टै हालिदिइहाल्छु, एडिट गर्नु पऱ्यो भने फेरि एक्सपर्ट हुनु पनि टाइम लाग्छ।
4,37,909, 37,919, 19.
4 लाख 919 19। ल अब फेरि एड गर्नु पऱ्यो सेलिङ ओभरहेड। जसले यो भिडियो हेर्छ उसले चाहिँ इन्टु 0.75तिर हेर्नु, ए 1.75तिर, त्यो फास्ट गरेर, नत्र भने त झ्याउ लाग्छ। ल अब फेरि सेलिङ ओभरहेडको लागि फेरि वर्किङ नोट बनाउनु पऱ्यो। Percentage of selling overhead, percentage of
Selling overhead.
selling overhead जे भने चाहिँ त्यही माथि, सेलिङ ओभरहेड नै माथि,
ठ्याक्क।
डिभाइडेड बाई ए हल नगर factory cost, factory cost. Selling overhead कति छ यसमा? 5,000। फ्याक्ट्री कस्ट कति छ? 1,50,000। ल डिभाइड गरिदेऊ कति आउँछ?
0.034.
0.034, 0.034। गुड। यहाँ मल्टिप्लाई गरेर बसिरहेको है त। 0.034 इन्टु फ्याक्ट्री कस्ट भनेको 56625।
0.034। कति?
ल कति आउँछ?
1,925.25.
1000।
925.
25.25.
ल 0.25.25 हो, 25 0.5भन्दा माथिलाई चाहिँ 26 गर्नु, 5भन्दा मुनिलाई चाहिँ 25 नै गर्नु है त। ल टोटल गरौँ कति आउँछ? कस्ट अफ प्रडक्सन्स पछि टोटल कस्ट, डी नम्बरमा टोटल कस्ट
919.
यति
4,39,844.
44। अब एट प्रफिट एबिसिडिईसम्म त हुन्छ नि होइन। अब प्रफिट चाहिँ 4,39,844 इन्टु कति पर्सेन्ट भनेको छ? 20% हो, 20 होइन, 20 होइन कि कति हो?
बिसै त हो नि।
79 योवाला गरेको होइन, 20%, 20%, 20 डिभाइड बाई 80, 80 किन गर्यो? सेल्स प्राइस भएर है, सेलिङ प्राइस भएर। र कति हुन्छ हेर,
1,09,961.
1 लाख
9,961.
61,
जेरो एउटा हरायो।
1,09,000 भनेपछि त 1,09,968, 61।
10 61.
ल ल कति आउँछ टेन्डर प्राइस चाहिँ यी नम्बरमा?
9,800
उता कस्ट प्राइस, यता टेन्डर प्राइस कति आयो?
5,49,800 49,805.
5 लाख 805। ल बुकसँगको एन्सर नमिल्न सक्छ यहाँ सुन त, तिमीहरूको यो राउन्ड अफले गर्दाखेरि हो यसरी गऱ्यो भने चाहिँ तिमीहरूको कति मार्क्स आयो यहाँबाट? 8 मार्क्स। बोर्ड इक्जाममा ग्रुप सीबाट क्वेसन नम्बर 22मा, क्वेसन नम्बर 21मा सोधिने क्वेसन यो हो। कस्ट सिट र टेन्डर सिटमा चाहिँ हाम्रो कस्ट सिट र टेन्डर सिट गऱ्यो भने 4 मार्क्स, यताको 4 मार्क्स, यतिखेर यसलाई 5 मार्क्स अथवा 3 मार्क्स यसरी दिन सक्छ, 8 मार्क्सको लागि दिन्छ। यदि होइन यसरी दिएन, एकैचोटि कस्ट सिट मात्रै दियो भने झन् एकदम सजिलो आइहाल्छ। कस्ट सिट मात्रै दियो भने यति धेरै पनि गर्नु पर्दैन, एकदम सजिलो आइहाल्छ। जे दिए पनि कस्ट सिट मात्रै दिए पनि फर्मेट यही हो, डाइरेक्ट डाइरेक्ट जोड्ने प्राइम कस्ट, फ्याक्ट्री ओभरहेडभित्र के के पर्न सक्छ, फ्याक्ट्री कस्ट अफिस ओभरहेडभित्र के के पर्न सक्छ, कस्ट अफ प्रडक्सन, सेलिङ ओभरहेडभित्र के के पर्न सक्छ, टोटल कस्ट र प्रफिट गर्नुपर्छ। अब हामीले यो कस्ट सिट गरेको डाइरेक्ट डाइरेक्ट जोडेर प्राइम कस्ट जम्मा ABCDE हो, ABCDE सबैमा यी पाँचवटा हुन्छ। यो पाँचवटामा चाहिँ हामीले पहिला सुरुमा यिनीहरू यो के के हुन्छ भनेर चाहिँ याद गर्नु पर्यो। अनि बाँकीको सबै एमाउन्टहरू त क्वेसनले दिएको हुन्छ, जस्तो सुकै गाह्रो क्वेसन आए पनि यसरी नै गर्नुपर्ने हुन्छ। ल त तपाईँहरूले पनि हाम्रो भिडियो मन परेको छ भने तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन नभुल्नुहोला। र आउने बाँकीको भिडियोजहरू सबै हाम्रो क्लास 12को प्लेलिस्टमा गएर हेर्नुहोला। हस् त धन्यवाद। गजबको ट्युसन सेन्टर।